हिजो प्रचण्डले अहिलेको प्रधानमन्त्री सुशीला कार्कीलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नै सिफारिस गरेको हो, उहाँहरूको लिखित सिफारिसमा राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गरेको हो भनेर भन्नुभयो। र सँगसँगै उहाँले के भन्नुभयो भने हामीलाई त्यतिखेर कसैले बचाउने स्थिति थिएन, हामीलाई बचाए त एउटै मात्रै शक्तिले, त्यो शक्ति हो भूराजनीतिक शक्ति सन्तुलन र चलखेल रे। यी भूराजनीतिक शक्ति सन्तुलन र चलखेल भन्ने प्रचण्डले भन्नु खोजेको कुरा के हो?
मैले गोकर्ण भाइ सुरुदेखि नै यो आन्दोलन सुरु गर्यो एउटा विदेशी शक्तिले। भू राजनीतिमा दुईटा शक्ति छन्, यसलाई शान्त पार्यो अर्को शक्तिले, सुरु गर्यो पश्चिमाले र शान्त पार्यो चाइना र भारतले है। तर पछि के भयो भनेदेखि प्रचण्डजीहरू सबै मिलेर, राष्ट्रपति मिलेर फेरि पश्चिमामै गए। अहिले अघि एउटा कुरा यो प्रमाणित भयो, मैले भनिराखेको कुरा प्रचण्डकै मुखबाट भू राजनीति भनेपछि त कुरा त सिद्धियो नि। अब यो सरकार 12 बुँदे सरकार हो भनेर त म भन्दैछु नि त है।
हो।
यो 12 बुँदे सरकार किन हो भनेदेखि हिजो राष्ट्रपतिकामा सर्वदलीय बैठक बस्यो, हो कि होइन?
हो।
सर्वदलीय बैठकमा के थियो राष्ट्रपति र प्रधानमन्त्रीको भनाइ भने संविधानको संरक्षण गर्नको लागि यो चुनावमा जानुपर्छ भन्ने उहाँहरूको कुरा थियो, हो कि होइन?
हो।
आजको पेपरमा पनि त्यही चिज लेखेको छ। यो 12 बुँदे संविधान जसलाई प्रचण्डजी सहमतिको दस्तावेज भन्नुहुन्छ, कङ्ग्रेस यसलाई कम्प्रोमाइजको दस्तावेज भन्छ, चाहे एमाले चाहिँ क्रिटिकल सपोर्ट,
हो।
यो चाहिँ विरोध गरेर भए पनि हामीले समर्थन गरेको यो दस्तावेज भन्छ। कसैको मुखबाट संविधान निक्लिँदैन यसको व्याख्या गर्दाखेरि चाहिँ। तर हामीलाई चाहिँ किन संविधान भनेर भिडाउँछ? पहिलो कुरा त्यो। यो संविधान कसले दिएको? यो संविधान 72 सालमा विदेशी शक्तिले दिएको हो, त्यो त थाहा छ। भारतमा दिल्लीमा भएको सबैलाई थाहा छ, हो कि होइन?
हो।
त्यस बेला चाहिँ यो 12 बुँदे सहमति हुँदाखेरि 19 वर्ष पहिले कङ्ग्रेस आईको सरकार थियो। आज जो विरोधमा छ, अहिले जुन शक्तिले सुरु गर्यो त्यही शक्तिले अहिले कब्जा गरेको छ र त्यसमा भारतीय विपक्षी पक्ष पनि पार्टीहरू पनि छन्। राहुल गान्धी छ, अखिलेश यादव छ, तेजस्वी यादव छ, ममता ब्यानर्जी छ, के अरे केजरीवाल छ, त्यसपछि स्टालिन छ, त्यसपछि गएर त्यहाँका लेफ्ट पार्टीहरू, कम्युनिस्ट पार्टीहरू र नक्सलाइट्सहरू छन्। त्यतिले नपुगेर डिप स्टेटले समर्थन गरेको छ, कट्टरपन्थी मुस्लिम सङ्गठनहरूले सपोर्ट गरेको छ र आतङ्कवादी मुस्लिम सङ्गठनहरूले गरेको छ। यत्रो शक्ति यसको पछाडि छ है। त्यसकारण बिचरा यी जेनजीहरू थिचिए क्या। अब हामीले हेर्नुपर्छ के भने यो सरकार, यो देश अगाडि कसरी जान्छ। हामीलाई त अहिले यिनीहरू हिजोको सर्वदलीय बैठकमा पनि जेनजीको कुरा उठ्छ क्या।
हो।
जेनजी भन्ने विद्रोह त 23 गते मात्रै हो नि, 24 गते त सबै नेपालीले विद्रोह गरेको, 24 गते सरकार पल्टिएको हो, 24 गते व्यवस्था परिवर्तन भएको हो।
हो।
24 गतेको दिन त यहाँ संविधानै थिएन नि, त्यस बेला त राष्ट्रपति पनि थिएन, त्यस बेलामा प्राइम मिनिस्टरले राजीनामा गरिसकेका थियो, त्यस बेलामा प्रशासन थिएन, त्यस बेलामा न्यायालय थिएन, त्यो त भ्याक्युम थियो नि त।
हो। हो।
खाली भएको बेलामा त्यस बेलामा जे जे भर्न सकिन्थ्यो भरिन्थ्यो नि। अब त भाँडो भरिसक्यो, अब त खाली ठाउँ पनि छैन। तपाईँ हेर्दै जानुहोस् त, अहिले मन्त्रीमण्डल विस्तार गर्ने भन्दैछन्, त्यो
अब चारजना जेनजीहरूलाई मन्त्री बनाउने रे।
त्यही त त्यो ठाउँ बेसी ठाउँ चाहिँ अरूले ओगटिसक्यो। अब चारजना बिसाएर मरेर गर्दैछन्। सुरुमै किन गरेन जेनजीले? सुरुमै यङ जेनेरेसनले किन नेतृत्व लिएन? आज यङ जेनेरेसनको हातमा यसको नेतृत्व भएको भए तपाईँलाई यस्तो अप्ठ्यारो पर्ने थिएन। उनीहरूले भटाभट निर्णय गर्ने थिए। त्यस बेला त संविधानै थिएन, त्यस बेला कानुनै थिएन, त्यस बेला आन्दोलनले बनाएको परिस्थितिमा जे ठिक छ त्यही कानुन हो, जे ठिक छ त्यस बेलामा त्यही संविधान हो क्या। आन्दोलन भनेको चिज यस्तो हुन्छ। अब आज आन्दोलनको चाहिँ ताप राप सबै घटिसक्यो, यिनीहरूले सिद्धाइसके। आज प्रचण्डले भने अनुसार जुन शक्तिले उसलाई बचायो त्यो शक्ति त चाइना र भारत हो। किनभने आगो बलेको आगो पश्चिमाले लगाए, निभाउने काम चाहिँ भारत र चाइनाले गर्यो।
सुरुदेखि नै प्रचण्डलाई एउटा आरोप लाग्ने गरेको थियो, यो आन्दोलन कतै प्रचण्डको डिजाइनमा त भएको छैन, प्रचण्डको हात त छैन यसमा भनेर सबैले शङ्का गरेको थियो। हिजोको त्यो अभिव्यक्तिपछि झन् त्यो शङ्कालाई अझै बल पुग्ने गरी कुरा गर्नुभयो क्या। म यो पहिला के अरे सबै तीन दल एकै भन्छन्, ओली देउबा प्रचण्ड एकै भन्छन्, मलाई त्यसमा चित्त दुखाइ छ, म छुट्टै हो, म जेनजी नै हो, म जेनजी जस्तै हो, म अरू दल जस्तो होइन भनेर ओलीलाई पनि गाली गर्नुभयो। ओलीले यसरी स्वीकार्दैन भन्न मिल्छ, उहाँ आफैले गर्नुभएको भनेर उहाँले त जेनजीको कुरा बोल्नुभयो क्या हिजो। भनेपछि त्यो प्रचण्डको डिजाइनमा त कतै भएको थिएन भन्ने कुरालाई बल पुगेन अब यसले।
होइन, प्रचण्डहरूको समर्थन केमा चाहिँ थियो 24 गतेकोमा भने यो सरकारलाई ढाल्नेमा चाहिँ थियो। ढाल्नेमा सरकार ढालेपछि मात्रै उहाँ माथि आउँथ्यो नि त, अरूलाई तल झारेपछि मात्रै आफू माथि जान पाइन्छ, हो कि होइन?
हो।
त्यहाँसम्म प्रचण्डको हो। त्यस बेलामा प्रचण्ड झन्डै सिद्धिन्थे नि अगर विदेशी शक्ति नआएको।
हो।
त्यही चिज त भन्दैछन् प्रचण्ड। तर के भयो भने नेपाललाई सिद्धिनुबाट पूर्ण रूपले अराजकतामा जानबाट बचाउने चाहिँ चाइना र भारत नै हो, उनले भन्न खोजेको कुरा थियो। तर फेरि 12 बुँदेमा गएर पुरानै पार्टी पुरानै संविधान ल्याउने हो भनेदेखि त भारतले चाइनाले त मान्दिनँ भनिदिइसक्यो नि।
त्यो त प्रचण्डले अब आफैले ल्याएको बनाएको संविधान मेन भूमिका प्रचण्डकै भन्छ। यो संविधानमा यो संविधान अनुसार चल्न सकिँदैन, यो संविधानले काम गर्दैन, अब यसलाई संशोधन गरेर अघि बढ्नुपर्छ भनेर फेरि हिजो पनि बोल्नुभयो प्रचण्डले।
हो त म भन्दैछु नि त, यो संविधानलाई मान्यता नदिने को हो 72 सालमा? भारत हो। अझसम्म यो सहमतिको दस्तावेजलाई भारतले नेपालको संविधान मानेको छैन, कुरा बुझ्नु नि। तर अहिले प्रचण्ड केमा फेल खायो भनेदेखि जसले जुन शक्तिले उसलाई बचायो त्यो शक्तिको विरोधमा गयो। त्यो शक्ति त यो संविधानको विरोधमा छ नि त, होइन?
हो।
अहिले प्रचण्डलाई अप्ठ्यारो परेको छ। अबको आउने परिवर्तनमा शेरबहादुर ओली मात्रै होइन, प्रचण्ड पनि बढाइदिन्छन्। अनि बगाउन थालेपछि त जे भेट्यो त्यही समात्छ नि त।
हो।
अहिले अस्तिसम्म कहिले ओलीलाई समात्थे, कहिले शेरबहादुरलाई समात्थे, हो कि होइन?
कहिले देउवालाई समाते।
अब जेनजीलाई समातेन या परिवर्तनलाई समातेन या यङ जेनेरेसनलाई समातेन भनेदेखि त उसलाई त बगाएर लाने भयो नि त।
साँच्चीकै प्रचण्ड भन्ने व्यक्ति लास्टै चतुर खेलाडी रहेछ है राजनीतिमा, डाइनामिक मान्छे, जता पनि परिवर्तन हुन सक्ने मान्छे।
त्यो होइन। प्रचण्डको एउटा गुण चाहिँ के छ भनेदेखि उसको मुखबाट सत्य कुरा निक्लिँदो रहेछ बेला बेलामा। ऊ आफ्नो कुरा लुकाएर शेरबहादुर जस्तो ओली जस्तो काइते चाहिँ होइन रहेछ, त्यो चाहिँ हो।
जे होस् शेरबहादुर र ओलीमा भन्दा अलिकति केही राम्रा गुण देखिए प्रचण्डमा।
भए तापनि म त अब प्रचण्डजीसँग धेरैपल्ट 8-10 पल्ट मैले भेटेर पर्सनली 1 to 1 कुरा पनि गरेको छु। तर के हुँदो रहेछ, जो पनि जो मान्छे हुन्छ सबै मान्छेमा लोभ लालच र अरू आसेपासेको दबाबमा पर्छ क्या। स्वास्नीको दबाबमा, छोराको दबाबमा, छोरीको दबाबमा बहुत कम मान्छे हुन्छन् जसले आफ्नो लोभ लालच छोडेर देशको लागि गर्छ। इभन जवाहरलाल नेहरू आफ्नै छोरीलाई अगाडि सारे नि इन्दिरा गान्धीलाई, इन्दिरा गान्धीले आफ्नै छोरालाई अगाडि सारे नि। आज फेरि सोनिया गान्धी आफ्नै छोरालाई अगाडि सार्दैछन्। त्यो अवगुण त प्रचण्डमा पनि छ नि, त्यो चाहिँ हट्नुपर्छ क्या।
हो।
त्यो नहटिकन यो सहमतिको दस्तावेजलाई संविधानको रूप जबसम्म दिँदैन तबसम्म नेपालमा स्थिरता आउँदैन। र म बारम्बार भन्छु, भारत र चाइनाले दुइटैले सुशीला सरकारलाई समर्थन के शर्तमा दिएको छ भने नेपालमा शान्ति, स्थिरता र समृद्धिको लागि दिएको छ, अस्थिरताको लागि दिएको होइन, 12 बुँदेको लागि दिएको होइन। अब त्यो चिजलाई भारत र चाइनाको समर्थन नेपालले फेरि पाउने हो भनेर भने मैले त बाटो देखाइदिएकै छ। 21 गतेको दिन, अब 21 गतेको दिन चुनाव गर्न सकेन भनेदेखि त उसको राजीनामा माग्छन् या पल्टाइदिन्छ रामचन्द्र। रामचन्द्रले यति सजिलो नसोच्नु कि अब सजिलैसँग म गर्छु भनेर हाम्रो प्रधान सेनापतिले पनि त्यस बेला त थुन्नुपर्ने हुन्छ
होइन, चुनाव भएन भने सुशीला कार्कीको पो राजीनामा माग्ला त, राष्ट्रपतिको माग्छ र?
प्रचण्ड। त यो खेल त रात दुइटैको माग्छ भनेको, यो व्यवस्थाकै माग्छ। त्यसपछि यो त 12 बुँदेको हो भन्ने कुरा त हिजोको सर्वदलीयले त देखियो नि त, हो कि होइन? किनभनेदेखि एउटा शर्तमा चुनाव, त्यो के हो भनेदेखि 12 के अरे संविधानको रक्षा भनेर भनेको छ।
हो, त्यही त, त्यो हिजो त्यहाँ सर्वदलीय बैठकमा पनि असन्तुष्ट केही व्यक्तिहरूले बोले, यो बैठक सर्वदलीय बैठक प्रधानमन्त्रीले बोलाउनु पर्थ्यो, हामी राष्ट्रपतिले बोलाए, किन यस्तो भयो भनेर प्रश्न गरे सुशीला कार्कीलाई।
त्यो किन भयो भनेर भने यसको पनि पोलिटिक्स छ। ओलीजीले मानेको छैन यो सरकारलाई, प्राइम मिनिस्टरलाई मानेको छैन, होइन?
हो।
अनि उहाँले गौरी बहादुरको आयोगलाई पनि मानेको छैन, त्यो त उहाँले आफ्नै स्पष्ट बोलेको छ है, हामीले अन्दाज गाडेको त होइन। त्यो नहुँदाखेरि प्रधानमन्त्रीले बोलाएकोमा एमाले जाँदैन, त एमाले आएन भनेदेखि त यो यसको त के औचित्य भएन।
त्यसको कुनै औचित्य भएन।
एमाले नगए कङ्ग्रेस जाने थिएन, अनि त्यो सानसाना पार्टी लिएर त्यस बेला त यो 12 बुँदे त कमजोर देखिन्थ्यो, अनि राष्ट्रपतिकामा गएको कारण चाहिँ त्यो
अब त छानबिन आयोगले को गौरीबहादुर कार्कीले पनि राजीनामा दिने जस्तो कुरो आइरहेछ नि अहिले यतिखेर,
नैतिकता हो भने राजीनामा दिनुपर्छ।
किन फेरि
किन राजीनामा दिनुपर्छ भनेदेखि उनको जुन छानबिनको नतिजा हुन्छ त्यो यो सरकारले मान्दैन।
मान्दैन?
मान्दैन भनेको मतलब कारवाही गर्दैन, राखिदिन्छ। चुनाव आयो भन्छ, चुनावपछि गर्ने भन्छ, म्याद थपिदिन्छ या अध्ययन गर्दैछु भन्छ, त्यसपछि गएर एटर्नी जेनरल कहाँ पठाइदिन्छ, अनि मुद्दा दायर गर्नु पर्यो नि त। त्यो पनि प्रोसेस हुन्छ। अब त तपाईँको 5 महिना त बाँकी छ त, हो कि होइन?
5 महिना।
फेरि तपाईँको के अरे चुनाव वास्तवमा भन्ने हो भनेदेखि पहिलेको नियमअनुसार त चुनावको डेट घोषणा गरिसकेपछि कुनै पनि निर्णय गर्न पाउँदैन।
हो।
तर मलाई लाग्छ जुन दिन यिनीहरूले नोमिनेसनको डेट राख्छ त्यहाँदेखि त्यो आचार संहिता लगाउँछ होला। त्यस कारणले त्यो हो भने एक महिनाको त प्रचारको टाइम त दिनु पर्यो, कमसेकम 30 दिन। अब त तपाईँसँग 4 महिना बाँकी छ।
हो।
4 महिनामा 2.5 महिना त गौरी बहादुरजीकै जान्छ, 15 दिन तपाईँलाई अध्ययन गर्न लाग्छ होइन? त्यसपछि निर्णय गर्नु पर्यो, अनि मुद्दा हाल्ने भन्नु पर्यो, अनि के अरे उसको एटर्नी जेनरलले तयार हुनु पर्यो, तपाईँले मुद्दा दर्ता गर्नुहुन्छ, पेशी गर्नुहुन्छ, चुनाव त आइगयो नि। यो टार्ने हो, तपाईँहरूलाई बेकुफ बनाएको छ। तर आज जेनजीहरूसँग पनि कुरा गर्ने भनेको छ राष्ट्रपति र प्रधानमन्त्रीले।
हो।
अब जेनजीको नेतृत्व कसले गर्छ हेर्नुहोस्, आज तपाईँहरूले हेर्नुहोस्, सुजनै जाने हो, त्यसमा निराज भाइ पनि जाने हो भनेदेखि उनीहरूले यो अवस्थामा संविधान संशोधन नगरिकन या प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चुनाव नभइकन जान्न भनेको छ।
सुदन गुरुङ त एकाएक ब्याक भइसक्यो, अहिले कुनै पनि कुराहरूमा देखिन्नन् उहाँ। अब हामी नेपालमै सक्रिय हुने रे, अब त्यो जेनजी भनेर सक्रिय राजनीति नगर्ने रे अब उहाँले।
होइन, त्यो सबैको पोल खुलिसक्यो नि। सुदन के हो, बालेन के हो, सुशीला के हो, सबैको त अब अहिले त यो 21औं सदीको तपाईँहरूको क्यामेरा र यो टेक्नोलोजी त यो त एक्सरे हो क्या। तपाईँ जब एक्सरे लिन जानुहुन्छ भित्र के छ सबै देखिन्छ नि, करङ सरङ सबै देखिन्छ कि देखिँदैन? मुटु देखिन्छ, कलेजो देखिन्छ, सबै देखेर तपाईँको रोग कहाँ हुन्छ। यो अहिलेको 21औं सदीको टेक्नोलोजी भनेको यो एक्सरे हो, कसैले केही लुकाएर लुक्दैन। त्यो कुरा चाहिँ हो,
जस्तै हिजो सेनाले पनि एउटा अपिल जस्तो विज्ञप्ति जस्तो जारी गर्नुभयो, त्यहाँनिर लेखिएको थियो अहिले सेनाको बारेमा अलिकति विशेष भ्रमहरू छरिराखेको छ, सेनाको आधिकारिक कुरा जान्न मन लाग्यो हामीलाई यसमा सम्पर्क गर्नु होला पनि भने र हामीले अहिले पनि शान्ति सुरक्षा स्थापनाको लागि आन्तरिक उसमा हामीले नै गरिरहेछौँ भनी भनेको छ। भनेपछि अब यो आन्दोलन हुने यस्तो यस्तो कुराहरू उठ्दै गर्दाखेरिमा अलिकति देश अराजकतातिर जान खोजेको कुरामा अब सेना परिचालन गर्न कसैले रोक्न सक्दैन, सिधै केही हुन खोजेपछि सेना आफसे आफ आइहाल्छ सडकमा, होइन? अब
त्यो चाहिँ आउँछ, त्यो चाहिँ आउँछ है।
सेनाले भन्न खोजेको कुरा त्यही हो हिजोको विज्ञप्तिमा।
त्यो भन्न खोजेको कुरा थियो। तपाईँलाई म एउटा कुरा भनौँ, 25 गते 24 गतेको जुन ध्वंस भयो होइन, कति मान्छे मरे हो कि होइन, कतिवटा बिल्डिङ जले अघि, अनि त्यो कन्ट्रोल गर्नलाई मैले अघि भने नि, अघि फेरि प्रचण्डकै कुरा ल्याउँ, मतलब भू राजनीतिले मलाई बचायो, नभए मलाई पनि सिध्याउँदै थियो भने त्यस बेलामा जुन शक्तिले निभायो नि त्यही शक्तिले आर्मीलाई अगाडि सारेको हो, समर्थन गरेको।
हो।
त्यस कारणले आर्मीलाई राम्ररी थाहा छ कि भोलि त्यो शक्तिले आर्मीलाई समर्थन गरेन भने आर्मी पनि सिद्धिन्छ नेपालमा, तपाईँ चिन्ता गर्नै पर्दैन। जुन शक्तिले अहिले यो सरकार चलाइराखेको छ त्यो शक्तिले आर्मीलाई टिक्न दिँदैन, त्यो आर्मीलाई राम्ररी थाहा छ। भोलि यहाँ चाहिँ फेरि विद्रोह भयो भनेदेखि त त्यो रोक्ने काम त जुन शक्तिले शेरबहादुर के प्रचण्डलाई बचायो, जुन शक्तिले आर्मीलाई अगाडि बढायो, त्यही शक्तिको जरुरत आर्मीलाई पर्छ। नभए आर्मी हाम्रो त जम्मा 72,000 पनि छ कि छैन, 91 92 93 त्यसैको हाराहारी हो अघि, त्यसमा 22-23 हजार कम छ। त्यस कारणले त आर्मी त उनीहरूसँग त म्यान पावर पनि छैन। 24 गतेको दिन तपाईँले देख्नु भएन कहाँ कहाँबाट आर्मी लिएर आयो, हो कि होइन?
हो,
बख्तरबन्द गाडीहरू आउँदाखेरि भारतीय सेना आयो भनेर यहाँ उपबुजुर्गहरूले हल्ला गर्यो।
हल्ला चल्यो।
हेर्नुहोस्, यहाँ त हल्लाको देश हो, भन्न भारतीय आउँछ, भारतीय आउनै पर्दैन, यहाँ भारतीय 50 लाख छन्।
भनेपछि अब यो बिचमा यही 6 महिनाको बिचमा विभिन्न समूहहरूले आन्दोलन गर्छु फेरि सत्तै पलट गर्छु भन्ने जुन किसिमको अहिले तयारी थालिरहेको छ, जस्तो दुर्गा प्रसाईले पनि एक किसिमले तयारी गरिरहेछन्, एमाले पनि अब हामी विद्रोहमा जान्छौँ भनिरहेछन्। यो बिचमा साँच्चीकै विद्रोहमा उत्रियो भने अब विद्रोह हुन दिँदैन, सेनाले कन्ट्रोल गरिहाल्छ।
सेनालाई जसले जसले विद्रोह गर्छ ती सबैको नथी यही शक्तिसँग छ, भारतसँग छ नि, चाइनासँग छ नि। तपाईँ कुन धुनमा हुनुहुन्छ? दुर्गा प्रसाईलाई
हिजो दुर्गा प्रसाईले आकस्मिक बैठक बोलाउनु भएको छ आफ्नो अभियानमा।
त्यही त, यो सरकार 12 बुँदेको भयो भनेर यिनीहरूलाई उचाल्ने काम त उनीहरूकै हो नि त, त्यही भारतीय सरकारले। एकछिनलाई भन्नुहोस् न, इन्डियन एम्बेसीले दुर्गालाई फोन गर्यो भने ऊ घरबाट निक्लिन सक्दैन। तपाईँहरूले राजनीति बुझेन। भर्खर मैले भन्दाखेरि यो बुढो कराउँछ भन्छन् कोही कोही अघि, तर प्रचण्डले भनेको त पत्याउँछ होला नि त। तपाईँ एमालेका कुनै पनि नेता चाइनिज एम्बेसी र भारतीय एम्बेसीबाट फोन गयो भनेदेखि कोही पनि ओलीको पछाडि लाग्दैन। तपाईँ
हिजो तपाईँले एउटा त्यो दिवाकर शाह भन्नेलाई पनि चिन्नु भएको होला। दिवाकर शाह भन्नेले मध्यराति एउटा भिडियो आत्तिँदै पोस्ट गर्नुभएको थियो, हाम्रो देश साँच्चीकै भारतीय राजदूतावासले चलाइरहेको रहेछ, पुरै आदेश राजदूतावासको आइरहेछ। मलाई यो बोल्दाखेरिमा मेरो ज्यानमाथि तलमाथि पनि हुनसक्छ, मलाई ज्यानको खतरा हुनसक्छ भनेर, तर देशको लागि यो बोल्नुपर्छ भनेर उहाँले एक किसिमको सनसनीपूर्ण एउटा समाचार जस्तो भिडियो सार्वजनिक गर्नुभएको थियो। साँच्चीकै भारतीय राजदूतावासले चलाइरहेको हो देश?
भाइलाई म एउटा कुरा भन्छु गोकर्ण भाइ, अल्प ज्ञान खतरनाक हुन्छ क्या। पुरा नबुझिकन कुरा गर्यो भनेदेखि त्यो गलत अर्थ लाग्छ। हामीले के बुझ्नुपर्छ भने 11 वर्ष पहिलेको भारत र अहिलेको भारतमा फरक छ। 11 वर्ष पहिलेको, 20 वर्ष पहिलेको चाइना र अहिलेको चाइनामा फरक छ। अहिलेको चाइना अमेरिकासँग टक्कर लिँदैछ, अमेरिकालाई ओभरटेक गर्न खोज्दैछ। अहिलेको 11 वर्ष पछिको भारत, अहिलेको भारत तेस्रो विश्व शक्ति हुँदैछ। अहिलेको भारत अधिकांश देशहरूले भारतलाई समर्थन गर्छ। अस्ति युएनमा, मतलब युनाइटेड नेसन्समा, संयुक्त राष्ट्र सङ्घमा चाहिँ सुरक्षा परिषदको मेम्बरमा भोटिङ हुँदाखेरि 192 कि 93 देश सदस्य छ, त्यसमध्येमा 154 देशले त भारतको पक्षमा भोटिङ गरेको छ। भारतको शक्ति त्यो छ। अब हामीले के हेर्नुपर्छ भने दुइटै देशले यहाँ त उनीहरूले भनिदिइसक्यो नि, शान्ति चाहेको छ, स्थिरता चाहिएको छ र यहाँ समृद्धि चाहेको छ। किनभने उनीहरूको 1100 किलोमिटर बोर्डर हामी छौँ क्या, त उनीहरूले यहाँ कुनै किसिमको उपद्रव खोजेको छैन, यहाँ स्थिरता खोजेको छ। त्यो चिज हाम्रा यहाँका पोलिटिसियनहरूले नबुझेको हो। अहिले तपाईँले भन्नुहोस् न, त्यो भाइले, मैले पनि हेरेँ अहिले बिहान हेर्दै थिएँ म, त्यो पुरा त हेरिनँ अघि, त्यो भाइले नबुझेको कुरा के हो भनेदेखि उनीहरूको इन्टरफियरेन्स, उनीहरूको हस्तक्षेप हाम्रो हितमा छ कि छैन त्यो पो कुरा म भन्दैछु त। 72 सालमा यो सहमतिको दस्तावेज जसलाई यिनीहरू संविधान भन्छन् त्यो लागू हुनुभन्दा पहिले एस जयशङ्कर परराष्ट्र सचिव थिए, अहिलेको परराष्ट्र मन्त्री, उनी आएर 15 दिन पर्खिदिनुहोस्, हामीसँग कुरा गर्नुहोस्, हाम्रा पनि कुरा सुन्नुहोस्, तपाईँहरूको र नेपाल र भारतको रिलेसनको लागि तपाईँहरू 15 दिन पर्खेर हामीसँग सल्लाह गरेर अनि मात्रै जारी गर्नुहोस् भनेर भनेको हो कि होइन? त्यसैपछि नाकाबन्दी लागेको हो नि त, हो कि होइन?
हो।
त आज त्यही सरकार, त्यसैको सरकार छ नि, त्यही सचिव अहिले परराष्ट्र मन्त्री छ नि त। 72 सालको जुन नीति थियो आज 82 सालमा पनि त्यही नीति छ नि त मोदीको त। त्यही नीतिले आज दुनियाँको तेस्रो ठुलो देश हुँदैछ।
हो।
भनेपछि अहिले त्यो पोको 72 सालको संविधान जारी गर्नुभन्दा पहिले हरेक चुनाव क्षेत्रमा चाहिँ सांसदहरूलाई बोलाएर पठाएर तपाईँको के अरे जनमत बुझ्नलाई, जनताको राय बुझ्नको लागि सङ्कलन गरेको थियो। त्यो पोकै खोलेन नि, त्यो पोको खोलिदिएको भए आज यो 82 सालको यो ताण्डवै हुने थिएन नि। अब त्यही चिज अहिले पनि गराउन खोज्दैछ। त्यो शाह भाइलाई म एउटा कुरा भन्छु, यो संविधानलाई उनी मान्छन् कि मान्दैनन्? उनी यो संविधानलाई मानेर 12 बुँदेको चक्करमा छन् भनेदेखि उनलाई उनको विरोध हुन्छ है। होइन, उनी यहाँ नेपाली संविधान नेपालको हातमा सत्ता खोज्ने हो भनेर भने उनलाई के को डर के अरे भारतीय एम्बेसीबाट? एम्बेसेडरको काम त के हो भनेदेखि चाहे त्यो चाइनाको होस्, चाहे त्यो भारतको होस्, चाहे अमेरिकाको,
तर राम्रै चाहेर भए पनि कुनै एउटा एम्बेसीले देश चलाइरहेछ भन्ने सुन्दा त कस्तो मन दुख्दैन?
कसले चलाएको छ? तपाईँ गएर सल्लाह लिनुहुन्छ, तपाईँ गएर एम्बेसीमा गएर मलाई मन्त्री बना भनेर भन्नुहुन्छ भनेदेखि त अनि मैले केही नभने पनि त
प्रधानमन्त्रीलाई एम्बेसीले आदेश दिन्छ अरे, ल हेर्नुहोस् त।
त्यो गलत कुरा, गलत कुरा त्यो मैले थाहा छैन, मलाई थाहा छैन।
म त प्रधानमन्त्रीहरूसँग बसेर कुरा गर्छु नि, उनीहरूको होइन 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 होइन, एम्बेसडरको काम के हो भने प्रधानमन्त्रीलाई परराष्ट्र मन्त्रीलाई भेटेर हाम्रो सरकारको दृष्टिकोण यो छ भन्ने हो।
अहिलेको सुशीला कार्कीलाई एम्बेसीले आदेश दिन्छ अरे।
त्यो दृष्टिकोण अनुसार सरकार चल्छ कि चल्दैन त्यो हाम्रो कुरा हो। अघि हामी त्यो दृष्टिकोणभन्दा बाहिर गयौँ भनेदेखि हामीले भारतलाई चित्त बुझाउन सक्नुपर्छ। यति कारणले हामी सक्दैनौँ, यो हुँदैन, तिमीहरूको इन्ट्रेस्ट हामी ख्याल गर्छौँ। आखिर त एकछिनलाई भन्नुहोस् न, यहाँबाट आतङ्कवादीहरूलाई सपोर्ट भयो भने अनि भारतले तपाईँलाई साथ दिन्छ? पाकिस्तानमा त अस्ति त एट्याक गर्यो नि, अझै फेरि यस्तै गर्ने हो भने यहाँ एट्याक गर्छ त म भन्दैछु नि, तपाईँले यहाँबाट भारतमा आतङ्कवादी पठाउने, कट्टरपन्थी मुसलमान पठाउने, अनि त्यहाँको चाहिँ भारत हिन्दू मुस्लिम धर्म के अरे द्वन्द्वमा चाहिँ पैसाको लोभ गरेर सुन स्मगल गरेर ड्रग स्मगल गरेर उनीहरूलाई फन्डिङ गराउने, काठमाडौँको एयरपोर्टबाट हात हतियार ल्याउन दिने, त्यहाँका मान्छे ट्रेनिङ ल्याएर दिएर आफ्नो बोर्डरमा चाहिँ तपाईँ चाहिँ आतङ्कवादी क्याम्प खडा गर्नुभयो भने भारतले तपाईँलाई छोड्छ?
हो।
तपाईँको घरको छेउमा त्यसले सधैँ तपाईँको उसमा चाहिँ फोहोर फाल्न थाल्यो भनेदेखि तपाईँ गएर कराउँछ कि कराउँदैन?
हो।
त्यसले बन्द गर्यो, जबरजस्ती गर्यो भने गएर पुलिसमा भन्नुहुन्छ, सरकारलाई भन्नुहुन्छ, भन्नुहुन्छ कि भन्नु न।
हो।
त्यो एम्बेसडरको काम त्यो हो। तर यहाँ के छ भनेदेखि अब कमजोर प्राइम मिनिस्टर हुन्छ, उसमा नैतिकता हुँदैन, उसमा राष्ट्रियता हुँदैन, ऊ विभिन्न किसिमले परिस्थितिले प्राइम मिनिस्टर भएको हुन्छ, कसैको लोभ कसैको इच्छा, त्यो चिज भएको हुनाले उसले अनि सोध्छ क्या राजदूतलाई के गरौँ भनेर। जस्तो कङ्ग्रेसको विमलेन्द्र निधि भन्ने एकजना नेता छन्, उनी गृहमन्त्री हुँदाखेरि भारतीय राजदूतलाई गएर कसलाई आइजी बनाऊ भनेर चाहिँ सोध्यो। अब त्यो सोध्यो त त्यो भारतीयहरूले हस्तक्षेप गरेको हो त। तपाईँदेखि मैले उसले फेरि राजदूतले भनिदियो तुमको जिसको चाहिए उसीको बनाऊ, जसलाई चाहिन्छ त्यसैलाई बना भनिदियो।
अगाडि पनि हर्क सम्पाङले भनेको कुरा त हावा जस्तो जे पाए त्यही बोल्यो, हर्क सम्पाङ बौलाए जस्तो भन्थे मान्छेहरूले। साँच्चीकै हो रहेछ नि त, मन्त्री बन्नलाई राजदूतावासै जानुपर्ने रहेछ, आदेश उतैबाट आउने रहेछ। यो देश त
त्यो यो सबै गलत चिज हो। मान्छे एकछिनलाई भन्नु न, अघि उसलाई टार्नु थियो बालेनलाई, बालेनले हर्कलाई ल्याउनु थिएन अघि, त्यस कारणले उसले भारतीय राजदूतलाई सोध्नुपर्छ भनिदियो होला, टारिदियो होला। एकछिनलाई भन्नुहोस् न, तपाईँ आउनुहुन्छ मसँग कुनै काम गराउनु पर्यो, मलाई गर्नु छैन भनेदेखि ए म छोरालाई सोध्छु, अहिले बेलायत गएको छ, 6 महिनापछि आइज भन्छु, 6 महिनापछि तपाईँ अर्कैतिर जानुहुन्छ। यो त टार्ने कुरा हो नि। पोलिटिक्स भनेको चिज यो तपाईँहरू हामीहरू सिधा तरिकाले हेरेर पोलिटिक्सको तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्न।
अब आज एमाले मोटरसाइकल र्याली गर्ने भनेको थियो तिनकुने काठमाडौँमा, तर अहिले सरकारले भनौँ गृह प्रशासनले अनुमति दिएन। यो अनुमति नदिइसकेपछि चाहिँ अब एमाले झनै उग्र हुने देखियो। हामीलाई अब 24 घन्टाभित्रमा अनुमति दिएन भने हामी अब यो सरकारको विरोधमा सडकमा उत्रिन्छौँ भनेर चेतावनी दिएका छन्। एमालेलाई यसरी रोक्नुपर्ने, पातै कस्नुपर्ने जरुरी थियो सरकारले अहिले?
यो सरकारको पहिलो त कमजोरी हो, यो अहिलेको राजनीतिक परिस्थितिको पनि कमजोरी हो। यो यहाँ अहिले भू राजनीतिले पनि यो सरकारलाई साथ दिएको छैन, त्यसको पनि कारण हो। त यो त मुठभेडकै कुरा हो नि त। त्यो र्यालीमा के चाहिँ नारा हुन्थ्यो होला त? यो सरकार हामी मान्दैनौँ, सुशीला कार्की राजीनामा गर भनेर त्यो बाहेक अर्को नारा त हुँदैन थियो। विरोध गर्ने हो भने होइन, विरोध नगर्ने हो भनेदेखि त राष्ट्रपिता ओलीलाई हात नहाल भनेर चाहिँ त्यस्तो किसिमको नारा लाग्थ्यो होला।
हो।
तेस्रो नारा त केही पनि छैन होला। मोटरसाइकल खालि दौडाएर शक्ति प्रदर्शन मात्रै त पक्कै होइन होला, केही न केही त आवाज र ब्यानर त हुन्थ्यो होला।
हो।
त्यो पनि मुठभेडको कुरा हो। अब ती जति पनि अहिले मुठभेड गर्न खोज्दैछन् है, तिनीहरूले एउटा चिज चाहिँ के बुझ्नु भनेदेखि जति यिनीहरूले कराउने हो त्यो नोभेम्बरको 14 तारिकसम्म मात्रै हो।
त्यसपछि चुप।
त्यसपछि यिनीहरूलाई समाति समातिकन ठेगाना लगाइदिन्छ पहिलो।
अब यिनीहरूको जुन एमाले काङ्ग्रेसमा पनि पार्टी नेतृत्व परिवर्तनको कुरा गर्दा एमालेमा त लगभग लगभग ओलीको विपक्षमा सबै नेताहरू नै उत्रिसके, काङ्ग्रेसमा पनि त्यस्तै छ, काङ्ग्रेसको पनि बैठक चलिरहेकै छ। यो बिचमा काङ्ग्रेसको अब शेरबहादुर त लगभग लगभग छोड्ने जस्तै कुरामा छ, तर कसरी मात्रै बाटो भन्ने खोजिरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब मैले आज तपाईँले भनेकै कुरा अनुसारले यी दुइटै पार्टीलाई यो 12 बुँदे संविधान चाहिएको छ। अब यो संविधान भएन भने सबैभन्दा पहिले जेल जाने त कङ्ग्रेस र एमालेका नेता हुन्, किनभने सबैभन्दा बेसी यो देशमा शासन जसले बेसी गर्छ त्यसैले भ्रष्टाचार बेसी गरेको हुन्छ।
हो।
भ्रष्टाचार त भएको छ नि त, नभए किन 23 गते यी जेनजीहरू उत्रिए त, हो कि होइन? त्यो भ्रष्टाचार रोक्नको लागि गोली चलाएको हो नि।
हो।
त्यो भ्रष्टाचारको कुरा विरोध गरेको हुनाले तपाईँहरूको चाहिँ 26वटा एप रोकेको हो नि त, हो कि होइन? त्यो भ्रष्टाचार त छ अघि। त यो 12 बुँदे भएन भनेदेखि त सबैभन्दा पहिले एमाले र कङ्ग्रेस जाने हो, एउटा त्यो डर छ। त्यस कारणले उनीहरूलाई पुनर्स्थापित गराउनु छ, पहिलो प्रयास त्यो गर्छ कङ्ग्रेस र एमाले दुइटैले। दोस्रो कुरा के छ भनेदेखि कसरी हुन्छ, शेरबहादुरले आफ्नो कब्जामा पार्टी राख्न खोज्छन्। आर्जुलाई त के छ भने भोलि चुनावमा जानु पर्दाखेरि पनि टिकट बाँड्नको लागि लाग्दाखेरि पनि पैसा लिन्छन्, सबैलाई थाहा छ, बिना पैसा टिकट पाउँदैन।
हो।
तर यसपालिको चुनावमा अगर पार्टीको नेतृत्व परिवर्तन भएन भनेदेखि त चुनावमा त कोही पनि जाँदैन नि, मूर्ख मात्रै जान्छ, कोही पनि जाँदैन कङ्ग्रेसबाट चाहिँ है। त्यो कोही पनि पैसा खर्च गर्न चाहँदैन, किनभने जनता उनीहरूको विरोधमा छ। त यिनीहरू के गर्दैछन्, आजको पेपरमा हेर्दै चाहिँ ईश्वर पोखरेललाई कायम कार्यभार दिने र 83मा यिनीहरूको महाअधिवेशन हुने रहेछ, त्यही महाअधिवेशन डिक्लेयर गर्ने अनि 83मा फेरि चाहिँ नेतृत्वमा आउने उनको दाउ छ।
कार्यकारी।
भनेको मतलब पार्टी त आफ्नै कब्जामा राख्ने, उही चुनावको लागि मात्रै या फागुन 21 गतेसम्मलाई आलटाल गर्ने हो।
चुनावसम्म मात्रै आलटाल गर्ने।
भोलि पुनर्स्थापित भयो भने संसदीय दलको नेता त छोडेको छैन, शेरबहादुरले पनि छोडेको छैन, सभापति मात्रै भन्दैछन् त्यहाँ, हो कि होइन?
छैन।
सभापति उनले पनि पूर्णबहादुरलाई दिन्छन् र रेगुलर चाहिँ के अरे महाअधिवेशन भन्छन्। अब रेगुलर महाअधिवेशनमा उनीहरूको ऊ पुगेको छैन, क्रियाशील सदस्यताको यो पुगेको छैन, त्यो पुगेको छैन भन्छ। 6 महिना उनीहरूले एक्सटेन्ड गरिदिन्छ। शेरबहादुरकै जिम्मामा भयो पार्टी गर्न खोजेको यो हो। मैले सुरुमा पनि भनेको थिएँ, जब दोकानमा तपाईँ कुनै दोकानमा रेगुलर ग्राहक हुनुहुन्छ, मिठाई दोकान कुनै कपडाको दोकान भने 2 वर्ष 3 वर्षपछि हेर्नु न्यू राम भण्डार भनेर लेखेको हुन्छ। पहिले राम भण्डार हुन्छ, पछि गएर न्यू राम भण्डार हुन्छ। मालिक उही, सामान उही, दोकान उही, ठाउँ उही, खालि नाम मात्रै चेन्ज गरेको हुन्छ। किनभने त्यो ट्याक्स चोरी गर्नको लागि। त्यस्तै तपाईँहरूलाई देखाउनलाई ल हामीले त ऊ के अरे खड्गालाई चाहिँ सभापति कार्यभार सभापति दिएको छ, अब हामी गर्दैनौँ भन्ने, भ्रष्टाचार गर्दैनौँ, तपाईँहरूको सेवा गर्छौँ भनेर कुन चाहिँले पत्याउँछ? दोकान त त्यही हो, अनुहार त्यही हो, उम्मेदवार त्यही हो, अनि पत्याउँदैन। त्यो जमाना गयो क्या, अबको 21औँ सदीको जमानामा त्यो चिज छैन अब।
हस् त, समय दिनुभयो त्यसको लागि।